सबैलाई एक ठाउँमा राखौँ, एक ठाउँमा राखेर एउटा मापदण्ड बनाएर त्यो मापदण्ड बनाउँदाखेरि कर्णालीमा बसिरहेको मान्छेलाई काठमाडौँबाट पोस्टिङ सुरु गर्नु पर्ला, काठमाडौँमा बसिरहेर अवधि पुरा गरेको मान्छेलाई कर्णालीबाट पोस्टिङ सुरु गर्नु पर्ला। अनि मान्छेको माइन्ड सेट पनि क्लियर हुन्छ नि, मेरो 6 वर्षको जागिर यहाँ छ, 6 वर्ष पछाडि फेरि लिएर पुलमा राख्नु, घुमेर आउँछ। कसैले बढुवाको प्रक्रियाबाट नयाँ पद प्राप्त गर्नुहुन्छ, कम्पिटिसनको प्रक्रियाबाट नयाँ पद प्राप्त गर्नुहुन्छ, त्यहाँको अटोमेसनमा जानुहुन्छ। बाँकी त्यही पदमा जागिर खाइरहने साथीहरूलाई चाहिँ राष्ट्र सेवकहरूलाई फेरि पुलमा राख्नु, राष्ट्रमा सामान्यमा, त्यहाँबाट फेरि त्यो मापदण्डको आधारमा परिचालन गर्नु कति सुन्दर हुन्छ। यति काम गर्न हामी किन नसक्ने? यति काम गर्नको लागि हामीले सबै खालको दबाब सिर्जना गर्छौँ, अलिकति जनताको समर्थन पनि लिनु पर्यो यसमा, र अलिकति सञ्चार माध्यमले पनि एउटा चाहिँ के भने इन्टेलेक्चुअली अलिकति चाहिँ प्रचार गरिदिनु पर्यो र दबाब सिर्जना गरिदिनु पर्यो भनेर यहाँहरूसँग हामी निवेदन पनि गर्छौँ, अपिल पनि गर्छौँ। अब यो दीर्घकालीन समाधानको कुरा भयो। अल्पकालीन समाधानको लागि पनि बाटै नभएको हो त, हाम्रो कानुनै नभएको हो त। हाम्रो कानुन छ नि, तर कानुन चाहिँ तपाईँको चाहिँ नि कान निमोठेर चलाउने खालको चाहिँ संस्कृति छ हाम्रो। त्यसकारण हामीले भनिरहेका छौँ, अहिले भइरहेका यो सरुवाको खेतीपातीमा हाम्रो विमति छ, कति पत्रिकामा पढ्नु परेको छ, अनि चाहिँ त सरुवाको चाहिँ जानु परेको स्थिति छ अहिले भारत। त्यसमा हामीले निन्दा गरेका छौँ र हामी भन्छौँ गलत नगर्नुहोस् महाशयहरू, गलतले तपाईँलाई पनि सन्तोक दिँदैन, आत्मसम्मान पनि बढाउँदैन, र सन्तोक र आत्मसम्मान बिनाको चाहिँ जत्रोसुकै दर्जाको जिन्दगी बाँचे पनि त्यो जिन्दगी खासै गरिमामय जिन्दगी हुँदैन। त्यसकारण दीर्घकालीन समाधान नहुँदाको अवस्थामा पनि पारदर्शी भिजिबल हुनु पर्यो कि यो कारणले फल्नाले गरेको हुनु पर्यो, हजुर र मलाई लगाउने मापदण्ड एउटै हुनु पर्यो, बाँचे पनि मरे पनि एउटै हुनु पर्यो। यो हामी चाहिँ हाम्रो अहिलेको सरकारलाई पनि यस विषयमा चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ। अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ सङ्घीयताले हामी कर्मचारीलाई तीन खालको बनाइदियो। तीन खालको चाहिँ तपाईँको चाहिँ फेडरल सिस्टम जो हाम्रो छ, एउटा चाहिँ सङ्घको भयौँ हामीहरू, प्रदेशको, अनि त्यस पछाडि हामीहरू स्थानीयको भयौँ। प्रदेश र स्थानीय तहको कर्मचारीको बारेमा चाहिँ सरुवाको बारेमा।